सिरैमा शिरबन्दी।
ल हामी चाहिँ अहिले अर्को सेक्सनमा आएर टक्क टक्क टिप्दैछौँ है। अनि कस्तो दामी यो येलो कलरको होइन, तलतिर ओरेन्ज कलरको फुलहरू।
यसो यसो हेर्दाखेरि कस्तो दामी देखिरहेको छ, खोटाङ खतरा देखिरहेछ।
डोको बोकेर फुल टिप्नु मन लाग्यो अरे।
यो बुद्ध चित्र यत्रो यत्रो फलिरहेछ यार। यो यहाँ बुद्ध चित्र तर कहाँ बेच्छ, के बिक्छ, कस्तो खालको बिक्छ, कसरी बिक्छ, किन बिक्छ, केही पनि थाहा छैन। हे गेन्जी सलाम गर, सलाम हान्दे, सलाम हान भाइ, यस। फेरि एक सलाम हान्दे भाइ, yes. Hello everyone, welcome back to my channel. It's me, Amro Vlogs, and hope you guys you are fine and I'm also fine. So recently we are going to make next vlogs. Let's see, let's enjoy with this vlog. अझै माथितिर डाँडातिर हिँड्दैछु म चाहिँ होइन, माथि फुल टिप्नलाई हिँड्दै गरेको है। म चाहिँ फुल पठाउनु पर्ने भयो होइन, त्यही भएर घरबाट म लागिसकेको छु। सो गएर टक्कसँगले बाटो भत्किएको छ क्या, खतरा उफ्रिन्छ क्या। ल ल ल ल ल ल।
फाइनली हामी चाहिँ आइसकेको छौँ र तपाईँले देख्न सक्नुहुन्छ फुलै फुल छ।
यहाँ धमाधम फुल टिप्दैछौँ। अनि यो फुल चाहिँ हाम्रो राजेश भाइ र हाम्रो आमाको कमाइ। अनि यहाँ टिपिरहेको छौँ धमाधम फुल चाहिँ यति टिपिसक्यौँ हामीले। अनि यहाँ मुनितिर पनि छ, टिप्पा तिम्माको घर हो। अनि यहाँ त्यो हिमाल, बिहानै आउँदा हिमाल देखिन्थ्यो, सबै हिमाल पग्लिसकेको छ अहिले।
भाइ यो लाउनु कि नलाउनु?
अनि यस्तो यसो यसो हेर्दाखेरि कस्तो दामी देखिरहेको छ खोटाङतिर। अनि यहाँ तारेभिर हुइसेले खतरा देखिरहेको छ यहाँ पनि। अनि यहाँ चाहिँ जुन जुन ठुल्ठुलो फुल त्यही त्यही कुनो लागेको रहेछ, कति दामी दामी देखिरहेको छ फुल। आमामा, तर कुहे छ के, यस्तो खतरा खतरा फुल छ बा।
उयो फेरि त्यो नलाउनु।
यो हो नि त फुल त। बिहान भए चाहिँ राम्रो हुन्थ्यो होला, अहिले रात पर्न लागेको छ, त्यही भएर भिडियो राम्रो त हुँदैन। ठ्याक्कै खै सिरैमा शिरबन्दी।
ए मलाई
अनि हामीले आज जति सक्दो चाँडो टिप्नुपर्ने हुन्छ होइन, भोलि पठाउनु पर्ने छ यो फुल चाहिँ। सो अब हामी छिटो छिटो टिप्नुपर्ने हुन्छ। अनि
ए साथी हो त, छिटो टिपौँ, छिटो छिटो।
अलिअलि अलिअलि भिडियो बनाउँदैछु म, त्यही भएर यो भिडियो हाल्नु पनि सक्छु नहाल्नु पनि सक्छु। अनि
तपाईँले हाल्नु भएन भने पनि म लगाइदिन्छु युट्युब।
मौसम चाहिँ खतरा भइरहेको छ। ए यसको चुङ्गी खेल्नु मन लाग्यो मलाई। उतातिर अझै यो हिमाल नपग्लेको भए त्यो हिमाल अनि टक्कसँगले यो फुल कस्तो खतरा देखिन्थ्यो। यता पनि यो हो नि त बा, खतरा देखिरहेछ। यो
हेर्दाखेरि अचम्म लाग्छ है होइन, यो रोप्दाखेरि चाहिँ यो यस्तै खालको यो राम्रो खालको फुल रोपेको होइन, तर सबै अहिले गोरु फुल भएको रहेछ। प्रकृतिको कारणले गर्दाखेरि यस्तो भएको। त्यो होस् राम्रो देखिरहेको छ उतातिरको सिन, उता उता बादल, हिमालको बादल देखिन्छ। यो घर पनि रित्तै छ अहिले, घरमा कोही पनि बस्नुहुन्न, बसिसकिसक्नु भएको छ तिप्पा तिम्माहरू। यता मस्त दुईजना टिपिराख्नु भएको छ, अनि म हामी तिनजना, अनि तलतिर पनि टिप्दै गर्नुभएको छ, तलबाट टिप्दै निक्लिँदै गर्नुभएको छ। हामी चाहिँ माथिबाट सुरु गरेको, अब हामी बिचमा भेट हुन्छौँ।
पक्रिनु त ठाउँ साह्रो
ए आम्बो पनि पाकेछ यहाँ त।
घोप्टिन्छ होला।
अनि लाउनु होला फेरि
म यो पटक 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 टिप्नुपर्छ।
ल हामी चाहिँ अहिले अर्को सेक्सनमा आएर टक्क टक्क टिप्दैछौँ है। अनि कस्तो दामी यो येलो कलरको होइन, तलतिर ओरेन्ज कलरको फुलहरू देख्न सक्नुहुन्छ। यो झारको फुलहरू पनि उस्तै छ। अनि हाम्रो तिप्पा आएर यहाँ बोल्दै गर्नुभएको छ, माथिल्लो घर तिप्पा चाहिँ आएर। अनि अहिले हाम्रो आपा पनि गाडीबाट आइपुग्नु भएको छ। अनि हामी सरासरी टिपिरहेको छौँ। कसैलाई चाहिँ रहर, कसैलाई चाहिँ बाध्यता भने जस्तो यहाँ हिराले चाहिँ डोको बोकेर फुल टिप्नु मन लाग्यो अरे।
रात पर्न लागिसकेको छ गाइज, अब यति भइसक्यो है। आज एक गरा पुरै रहेको छ। हामीले अघिदेखिको निरन्तर टिपिरहेको छौँ। अँध्यारो भइसक्यो। अहिले चाहिँ मामा पनि आउनु भएको छ र हामी टिप्दैछौँ। मामा पनि सघाउँदै गर्नुभएको छ।
म चाहिँ अब गाउँ डुल्नु जानु पर्यो। अस्ति बनाउँदै गरेको खोर चाहिँ यही हो कि यत्रो बनाइहाल्नु भएछ भाइ बुवाहरूले। यो बुद्ध चित्र यत्रो यत्रो फलिरहेको छ यार। यो यहाँ बुद्ध चित्र यता पनि छ, उता पनि छ। यो चाहिँ खोइ बिक्छ अरे, खोइ कता लगेर बेच्छ कुनि, हाम्रोमा अहिलेसम्म बेचेको थाहा छैन। बिक्छ भनेर चाहिँ ल्याएर रोपेको, काठमाडौँबाट मगाएर ल्याएर कति बिजोगले रोपेको होइन। यत्रो जङ्गल भइसक्यो क्या बुद्ध चित्र चाहिँ यत्रो। यो चाहिँ फलै छैन अरे, यो चाहिँ फलिरहेछ। तर कहाँ बेच्छ, के बिक्छ, कस्तो खालको बिक्छ, कसरी बिक्छ, किन बिक्छ केही पनि थाहा छैन। त्यही भएर अब यहाँ गेन्जी म त्यसरी छु है अल्छे गेन्जी, हे गेन्जी सलाम गर, सलाम हान्दे, सलाम हान भाइ। यस फेरि यस्तो बुझाकी छ कि भात खाइस् आज त, फेरि अहिले तँलाई सजाय पनि भइरहेको अरे त, अन्डा खाइस् अरे त, चोर्नु कसले सिकायो तँलाई? अन्डा खाएर यस्तो रोगी भइसकेछ। अस्ति कति मोटो थियो, यसले सजाय भेटिहाल्छ क्या फेरि। फेरि एक साला मान्दै भाइ, यस यस्तो हो नि त। फेरि मान्ने कुकुरले फेरि क्या मानिदिन्छ नि त। हाम्रो घरको च्यादर चाहिँ यस्तो पुरानो भइसक्यो कि यो घरलाई पनि रिपेयर हान्नुपर्ने छ। चट्ट लगाएर अर्को च्यादर फेर्ने, अनि त्यसपछि पट्टासट्टा हानेर अनि पिटाइ सिटाइ गरेर बबाल बनाउने भनेर सल्लाह भएको। यहाँ अस्तिसम्म एउटा फुल झुन्डिरहेको थियो, छैन त्यहाँ फालिदिनु भएछ। यहाँ व्हाइट कलरको गुलाफ यस्तो दामी फुलिरहेको छ। यहाँ कति थरी थरीको गुलाफहरू थियो, यतातिर पनि थियो, मारिदिनु भएछ। यहाँ ठुलो एउटा फुल थियो, त्यो मारिदिनु भएछ। हाम्रो आउँदाखेरि झक्झलेपछि ढाडेर फ्याँकिदिइहाल्ने। अनि यो कुन खालको यो गुलाफ त गुलाफकै बोट छ, तर यस्तो छ कि बुकी, लाइक बुकी यस्तो फुलिरहेको छ। म चाहिँ अब गाउँ डुल्नु हिँडेँ।